सेवाग्राहीको काम छिटो र छरितो ढङ्गमा सम्पन्न होस् भनेर सरकारले मालपोत कार्यालयहरूलाई अनलाइन प्रणालीमा लगेको छ। तर मालपोत कार्यालय बेलबारीमा यो प्रणाली लागू भएपछि सेवाग्राहीले आफूहरूले सुविधाभन्दा पनि सास्ती बेहोर्नु परेको गुनासो गरेका छन्। मालपोत कार्यालय बेलबारीमा भेटिएकी कानेपोखरी गाउँपालिकाका मोरङकी भीमा लुइटेलले गुनासो गर्दै भनिन्, लामो समयदेखि आज हुन्छ कि भोलि हुन्छ कि भन्दै धाइरहेको छु। कर्मचारीहरू कहिले सर्भर छैन भन्छन्, कहिले नेट छैन भन्छन्।
ढिलो अब कसैले भन्छन् 22 दिन भयो, कसैले 15 दिन, हप्ता दिन 15 दिन त हामी नै भयो यहाँ धाएको होइन। अनलाइन सिस्टमले अब फोटो खिच्नु अरे, फेरि बन्दको पनि फोटो खिच्नु, खुल्लाको पनि फोटो खिच्दा गर्दा हामीलाई चाहिँ ब्याङ्किङ कारोबार गर्नु, ऋण खानु छिटोको लागि, अनि त्यतै ढिलो गरिदिएपछि त हामीलाई त गाह्रो भएन नहुने मान्छेलाई, गरिबलाई। हामी ब्याङ्कबाट ऋण खानको लागि यहाँ रोका गर्न आएको।
के भन्छन् यहाँका कर्मचारीहरूले?
यहाँ चाहिँ अब ढिलो हुन्छ, के अरे यति दिन लाग्छ, अनलाइन सिस्टम लाइन लाग्नुपर्छ भन्छन्।
सुन्दर हरैचाका गणेश पराजुलीको गुनासो पनि उस्तै रहेको छ। उनी पनि लामो समयदेखि आज हुन्छ कि भोलि हुन्छ कि भन्दै धाइरहेको तर काम नभएको बताउँछन्। तर आफूभन्दा पछि आएका मानिसहरूको काम भएको देख्दा उनी यहाँ रकम लेनदेन पो हो कि भन्ने आशंका गर्दछन्। कानेपोखरीकी भीमा र सुन्दर हरैचाका गणेश मात्र होइन, यहाँ सेवा लिन आउने अधिकांशको गुनासो यस्तै रहेको छ। उनीहरू भन्छन्, पहिला भन्दा अनलाइन प्रणाली लागू भएपछि झनै सास्ती भयो। पूर्व पश्चिम लोकमार्गमै जोडिएको बेलबारी नगरपालिका वार्ड नम्बर 3 मा रहेको यो मालपोत कार्यालयले आफूलाई 147औं शाखाका रूपमा अनलाइन सेवा दिन थालेको एक हप्ता बित्न नपाउँदै सेवाग्राहीहरूका गुनासोहरू चाङ लागेका छन्। अनलाइन प्रणालीमा लगेपछि काम ढिलो भएको, आफूहरूलाई झनै सास्ती भएको सेवाग्राहीहरू मात्र गुनासो गरिरहेका थिएनन्। यहाँ कार्यरत कर्मचारी समेत यस्तै गुनासो गरिरहेका थिए। अब यस्तै हो भने मालपोतमा काम गर्ने कर्मचारी पाउनै कठिन हुन्छ भनेर आफ्ना हाकिमकै अगाडि यसरी गुनासो गरिरहेका समेत भेटिए। आफूले रोक्का गरेका जग्गा समेत आफ्नै आइडी प्रयोग गरेर राजीनामा पास भएको सिस्टमले देखाएपछि मालपोत अधिकृत दधिराम गुरागाईलाई छाँगाबाट झरेझैँ भएको बताउँछन्।
समस्या भनेको अघि तपाईँलाई पनि एउटा गम्भीर समस्या चाहिँ मैले फिल गरेको छु। दुईवटा लिखतमा त्यस्तो देखिएको छ। एउटा लिखत नमिलेर पुनर्रुजु भनेर मैले फिर्ता पठाएको लिखत भरे मबाट स्वीकृत भयो भन्ने अप्सन यसले देखाइदियो। त्यो कसैले मेरो डाटा चलायो या चाहिँ यो उसको समस्या हो, मैले पनि बुझिरहेको छैन। अर्को लिखत भनेको एउटा अंशभण्डाको लिखत थियो। त्यो लिखत यहाँ मैले खोल्दाखेरि कुनै पनि विवरण नखुलेको र कुनै अप्सन पनि नदेखाएको लिखत समस्या बनाएर विभागमा पठाउँदाखेरि हिजो मैले खोल्दा त्यो लिखत पनि मेरै आइडीबाट स्वीकृत भयो भनेर विवरण देखाइयो। यो हाम्रो अनलाइनको समस्या। अनि अर्को समस्या के देखियो भने मैले रोक्कालाई ओके गरेको रोक्कालाई राजीनामा पारित भयो भनेर यसले विवरण देखाइथियो। फेरि त्यसलाई पुनः इन्ट्री गरेर पुनः रोक्का गर्दाखेरि अनि रोक्का देखाइदियो। यो समस्याहरू पनि हामीसँग छन्। अर्को समस्या जनताले यसको वास्तविकता बुझेको छैन। हामी हिजो चाहिँ लिखत लिएर आयो, बोट रोक्का भेडो, अनि त्यहाँबाट सिस्टमले सही हुँदै आएपछि तुरुन्तै पारित गरेर पठाइदिन्थ्यो भने अब यहाँ कहिले नेट खुल्दैन, कहिले समय धेरै लाग्छ, हामीले दोहोरो काम गर्नुपर्छ। एकातिर म्यानुअल्ली गर्ने काम, कागजातको रूपमा गर्ने काम छँदै नै छ, पहिले जति जति सबै छ, र थप हामीले कम्प्युटरमा इन्ट्री गरेर कम्प्युटरमा त्यसलाई डाटाहरू बनाएर मिलाएर त्यहाँबाट पनि पारित भएपछि मात्रै यहाँ पारित गर्नुपर्ने हुँदा हामीलाई दुई गुणा समय लागेको छ र नयाँ काम भएको हुँदाखेरि कहिलेकाहीँ अलमल भएर अझै बढी समय पनि लागेको हुनसक्छ।
यता सेवाग्राही भने कर्मचारी र लेखापढी व्यवसायी मिलेर आर्थिक चलखेलका लागि प्रणालीको बहानामा रकम नदिएको काम भने ढिलो हुने गरेको आरोप लगाउँछन्। तर नेपाल लेखापढी व्यवसायी संघका अध्यक्ष प्रेम सागर ढुङ्गेलले यो आरोपलाई खण्डन गर्छन्। यो आरोपमा कुनै सत्यता नभएको बताउँछन्।
व्यक्ति भएको नाताले ती सबै कुरामा त सत्यता छैन। ताकि प्राविधिक तरिकाले यो काम सञ्चालन गर्नुभएको कारणले नेटवर्क सञ्चालन नभएको कुरो सबलाई यथार्थ चित्रण थाहा छँदैछ। अब नेटवर्क नचल्दाखेरि कर्मचारीहरू आफ्नो कार्यमा दक्षताले बसिरहेका हुन्छन्, कारबार चाहिँ के अरे उसबाट गर्नु, कम्प्युटरबाट गर्नुपर्ने भएकोले मानिसहरूले त्यो भन्ने स्वाभाविक हो। त्यस्तो आर्थिकको कुरामा चलफेल भएको मलाई थाहा छैन।
यसबारेमा कुरा गर्दा मालपोत कार्यालय बेलबारीका प्रमुख योगेन्द्र प्रसाद दुलाल नयाँ प्रविधि र अनुभवविहीन कर्मचारीका कारणले यो समस्या आएको बताउँछन्। साथै दक्ष जनशक्ति नपठाई विभागले हतारमा प्रविधि ल्याउँदा यो समस्या आएको उनको भनाइ थियो।
अब यो हाम्रो अहिले LRMIS system भन्छ, Land Revenue Management Information System अन्तर्गत हामी अनलाइन सिस्टममा गएको छौँ। अब यहाँको भनाइमा सत्यता छैन, छ भन्छु मैले आफैले पनि महसुस गरेको छु। अब हाम्रो टेक्नोलोजी कहिले नेट काम नगर्ने, कहिले सर्भर काम नगर्ने, त्यो खालको इन्फ्रास्ट्रक्चर पनि नभएको हुनाले कर्मचारी पनि त्यो उसमा चाहिँ अलिकति अभ्यस्त नभएको कारणले स्वाभाविक रूपले हिजो हामीले हातले गर्ने जुन सिस्टम थियो, त्यो जुन पेपर पनि हामीसँग सँगसँगै छ, हामीले कमसेकम यो अनलाइन पनि सँगसँगै जानु पर्दाखेरि सर्भर नेटको स्लोको कारणले गर्दा केही झमेला भएको छ र यो कर्मचारी अभ्यस्त भइसके पछाडि सुरु सुरुमा त हामीले कामै निकाल्न सकिएन, 8-10वटा मात्रै छ। अहिले चाहिँ अलिकति ट्र्याक हेर्दै जाँदाखेरि नेपालभरिको पनि मैले हेरिरहेको छु, हेर्दाखेरि हाम्रो कहिलेकाहीँ 200 पनि क्रस भएको छ लिखतहरूको सङ्ख्या। अगाडिपट्टि त अलिकति डम्पिङ जाम भएको हुनाले अलिकति समस्या आएको छ र हाम्रो कारणभन्दा पनि प्रविधिको कारणले गर्दाखेरि र कर्मचारी त्यो कुरामा अलिकति अभ्यस्त नभएको हुनाले केही समय ढिलो र सेवाग्राहीलाई सास्ती भएको कुरा सत्य हो।
जनतालाई छिटो र छरितो ढङ्गबाट सेवा दिने भनेर ल्याएको प्रणालीबाट नै जनताले सास्ती बेहोर्न राम्रो होइन। के भएको हो सत्य तथ्य पत्ता लगाउनतर्फ सरोकारवालाहरूको चाँडै ध्यान जानु आवश्यक छ।